Good morning from Nasyam. म चाहिँ आज दोस्रो दिन पाँच पोखरीको यात्रामा यो नस्यामपाटीमा बसेको थिएँ। यसको उचाइको कुरा गर्ने हो भने चाहिँ 3700 मिटर छ। म जानुपर्ने चाहिँ यो कुहिरोभित्र हो। ल, welcome back to my channel with another new video. Good morning from Nasyam. म चाहिँ आज दोस्रो दिन पाँच पोखरीको यात्रामा ठ्याक्कै यो नस्यामपाटीमा बसेको थिएँ। यसको उचाइको कुरा गर्ने हो भने चाहिँ 3700 मिटर छ। बिहानको मौसम चाहिँ यस्तो देख्न सक्नुहुन्छ अनि यहाँको नजरा चाहिँ यस्तो छ। ल, म जानुपर्ने चाहिँ यो कुहिरोभित्र हो। यो माथितिर म आएको तलबाट भयो होइन, दामी छ मौसम चाहिँ। ल, म चाहिँ बिस्तारो यात्रा अगाडि बढाउँछु। सुताइ एकदम राम्रो भयो। यहाँ म बसेको होटल चाहिँ यहाँ भयो। भरे पनि फर्केर आउने सम्भावना चाहिँ रहन्छ। थुप्रै छ, 7-8वटा होटल रहेछ। तर यता माथिको पाँच पोखरी ट्रेकको होटेलहरूको नियम चाहिँ के हुने रहेछ भने उहाँहरूको चाहिँ आलो पालो सिस्टम हुने रहेछ। 50जना नपुगिन्जेलसम्म चाहिँ उहाँहरूको पालो नसकिने रहेछ, अथवा अर्को होटेलको पालो चाहिँ नआउँदो रहेछ। यस्तो दामी छ है। यहाँदेखि माथि माथिको दृश्यहरू के कस्तो छ देखाउँदै जानेछु। अगाडि 5जना भाइहरू जानुभएको छ। बिहानै उनीहरू चाहिँ फर्किने, तलैसम्म पुग्ने भनेर चाहिँ हिँडेको छ। म चाहिँ बिस्तारै एक्सप्लोर गर्दै गर्दै जान्छु। भिडियोहरू हेर्दै गर्नुहोला। अनि हिजोको अर्को पार्ट पनि अपलोड भएको छ, त्योहरू पनि हेर्नुहोला। के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोस्। अनि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ यो असोज कार्तिक चाहिँ बेस्ट हुन्छ है, मजाले फुल्छ। अनि हिमालतिर हिउँ पनि परेको रहेछ, त्यसको चिसो चाहिँ एकदम धेरै चिसो छ। यहाँबाट पाँच पोखरीबाट देखिने इफ खुल्यो भने चाहिँ बेस्ट हिमाल चाहिँ जुगल, सबभन्दा दामी देखिन्छ जुगल हिमाल रे। हेरौँ कति खुल्छ, बर्खा समय छ, पानी परेको परेको छ, तुवालो लाए लाए छ। खुल्यो भने त तपाईँहरूलाई पनि राम्रो, मलाई त झन् बेस्ट है त। ल, यहाँको चाहिँ मौसम यस्तो छ। म बसेको चाहिँ त्यहाँ भयो, कुहिरोले ढाक्न लाग्यो। यस्तो दामी दृश्य छ है, हेर्नुहोस् त, फुलहरू फुलेको छ ट्याक्क पाखाभरि। मौसमको कुरै नगर्नुहोस् कि, अति बवाल छ अहिले बिहान चाहिँ, घाम नलागे पनि। यो बर्खा समय हो, बर्खा समयको मौसम चाहिँ यस्तै हुन्छ। लेकतिर बादलहरू सर्र उडिरहेछ, यतापट्टि चाहिँ स्टेबल भएर बसिरहेछ बादलहरू। अनि यो साइड हिमाल पनि देखिरहेछ, हिउँ पनि परेको रहेछ। तर अघि चाहिँ तलबाट मात्रै देखेको थिएँ, यताबाट बादलले ढाक्यो। अति बाबा सेट। ल चेक गर्नुहोस्, बाटो चाहिँ यस्तो रहेछ। नस्यामपाटीदेखि माथि चाहिँ मजाको सिँढी टाइपको ढुङ्गाले छापेर बनाइदिएको रहेछ। त्यस्तो धेरै अप्ठ्यारो रहेन रहेछ के हो, तेर्सो तेर्सो पनि देख्दैछु म चाहिँ अलिक माथिदेखि चाहिँ। यहाँ चाहिँ पुरानो माने रहेछ। अब यहाँबाट चाहिँ तेर्सो सुरु हुने रहेछ।
यता चाहिँ सहजै रहेछ नस्यामपाटीदेखि माथि चाहिँ बाटो, त्यही 1-2 घन्टाको बाटो होला जहाँसम्म लाग्छ। यो साइड चाहिँ बिहान चाहिँ मजाले खुलेको थियो, ठ्याक्कै तुवालोले ढाक्यो, तर यो साइड चाहिँ जस्ताको तस्तै छ। अनि म जानुपर्ने यो साइड हो, त्यो साइड अघि तलबाट हेर्दा चाहिँ झ्याम्मै बादलले ढाकेको थियो, अहिले खुल्दैछ। र खुसीको कुरा त्यही साइडमा पर्छ कि पाँच पाेखरी पनि बिस्तारै खुल्दै गइरहेछ होइन। दिउँसो चाहिँ खुल्दियो भने चाहिँ बब्बाल हुने थियो। हेरौँ अब कस्तो हुन्छ। चरा पुरा दौडिँदैछ त। यो खालको फ्लावरहरू त्यहाँ माथि पोखरी वरिपरि देखिने हो कि यही फ्लावरहरू। यो फ्लावर चाहिँ भदौ महिनामा फुल्ने रहेछ पोखरीमा चाहिँ। अनि मुख्य आकर्षक चाहिँ त्यो पनि हुनसक्छ है त पोखरी वरिपरिलाई। मैले बाटोमा अलिअलि देखिरहेको छु। यो चाहिँ 3500-3600 भन्दा माथि चाहिँ यो फ्लावरहरू देखिरहेको छु मैले। तपाईँहरूले कति हाइटमा देख्नुभएको थियो, देख्नुभएको छ भने चाहिँ कमेन्ट गर्नु होला है त। जाँदैछु लखर लखर, यस्तो मजाको ढुङ्गा चट्टानीहरूलाई मिलाएर चाहिँ बाटो बनाएको रहेछ।
ल यहाँ चाहिँ तेर्सो आइपुग्यो, उँधोतिर चाहिँ पुरा भिड छ। अनि तलको दृश्य चाहिँ अति दामी छ। ल इन्जोय गर्नुहोस् हेरेर। बवाल छ। अगाडि 5जना भाइहरू गएको छ बिहानै 5 बजी हाराहारीतिर उठेर। उनीहरू त अब पुग्नु लाग्यो होला, म पनि बिस्तारै पुग्छु। बाटो चाहिँ यस्तो छ है त, ढुङ्गाको चट्टानी, तलको दृश्य, बादलहरू ठ्याक्कै ढाकेको छ मुनि, बादलभन्दा माथि म हिँडिरहेको छु। बिहानको मौसम चाहिँ दामी छ, पानी पर्ने सम्भावना देखिन्न। बिहान चाहिँ खुलेको छ मजाले। मुसाहरू कति धेरै छ क्या यो बाटोमा,
जङ्गली मुसाहरू अति धेरै हुनुहुन्छ यो बाटोतिर चाहिँ। यहाँनिर दौडिँदैछ ठुल्ठुलो खालको, पछि गयो कता गयो, के खाने रहेछ यसले? यिनीहरू त शाकाहारी हुन्छ क्या। ल यहाँबाट नि शाकाहारी हुन्छ अरे मुसा पनि। अति भयो।
यस्तै छ यहाँको बाटोहरू चाहिँ एकदम मनोरम देख्न सक्नुहुन्छ। नस्यामपाटीमा आएर हिजो बसेको थिएँ, नस्यामपाटीबाट चाहिँ माथि पाँच पोखरीलाई जाँदैछु। यहाँबाट चाहिँ त्यही 2-3 घन्टाको समय लाग्ने रहेछ। बिस्तारै मलाई अलिक बढी लाग्न सक्छ भिडियो फोटो लिँदै लिँदै। मौसमहरू पनि बिस्तारै बिस्तारै खुलेको देखिन्छ। हेरौँ अब अगाडि बढौँ है त।
यहाँको संरचना चाहिँ यस्तो छ, ढुङ्गाहरू कस्तो मजाले ढुङ्गाहरूलाई छेडेर चाहिँ बाटोहरू बनाइएको रहेछ। ट्याक्क है मजाको दामी, हेर्नुहोस् त। ओहो अति भर यस्तो छ पछाडिको संरचना चाहिँ। के त परबाट भयो। ल धेरै माथि आइसक्यो, ओह्रालो पनि आउने रहेछ यहाँ चाहिँ थोरै। ऊ त्यस्तो बाटोहरू भएर पारी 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 भएर जाने हो। मलाई लाग्छ जहाँसम्म लाग्छ यति बेला चाहिँ पोखरी दामी खुलेको छ है। अगाडि पुग्ने भाइहरूले चाहिँ राम्रो पायो। अब म पुगेपछि पनि यस्तै भइदिए चाहिँ बेस्ट हुने थियो, आशा गर्छु। जाँदैछु अब चाहिँ लगभग सरासरी नै जान्छु। तलको दृश्यहरू यस्तो छ, बादल छ, बादलभन्दा माथि हिँडिरहेको छु म चाहिँ।
ओह्रालो छ होला यहाँदेखि यतातिर चाहिँ। ओ my God, कस्तो बाटो यार, आमामामामा, अति यार अति।
हेर्नुहोस् ल कस्तो दामी ढुङ्गाको ट्याक्कै छेडेर बनाएको रहेछ।
अति। त्यो बादलले चाहिँ यहाँ भेट्यो है त, मलाई ढाक्यो। उताबाट सर्र आइरहेको थियो अघि। अमेजिङ एक्सपिरियन्स पाँच पोखरीको ट्रेकको यो चाहिँ। अबालै अब यो सोलो ट्रेकको दुःख चाहिँ यही हो क्या, क्यामेरा अडा स्ट्यान्डमा राख अनि उताबाट भिडियो खिच फोटो खिच है। जस दुःख गर्दैछु होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियोहरू लिएर कन्टिन्यू आउनेछु। ल म चाहिँ धेरै माथि नै आइसकेँ, एक घन्टा बढी नै भयो होला म हिँडेको हुन लागेछ। अनि अहिले चाहिँ म यो सात घुम्ती भन्ने ठाउँमा आइपुगेँ। यसको नाम चाहिँ सात घुम्ती रहेछ। युएनडिपीले बनाइदिएको बोर्डहरू रहेछ थुप्रै। यहाँ चाहिँ ढुङ्गाको यस्तो आकारहरू बनाइएको छ, बनाएको कि अब यस्तै थियो। म यता तलबाट म जानुपर्ने चाहिँ त पर भयो, तुवालोले छ्याप्पै ढाक्यो। गुराँसको बोटहरू टन्नै छ यो साइडमा चाहिँ। यस्तो ठाउँमा आइपुगेँ यता, ओह्रालो ओह्रालो सिँढी, तल भिर छ, तर बाटो चाहिँ गजबको बनाइदिएको छ ल। एक्लै लखर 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 हिँडिरहेको छु। अगाडिको भाइहरू फर्किने हुन लाग्यो होला, अब चाहिँ फर्किने बेला हुन लाग्यो होला। अगाडिको भाइहरू 5जना गएको छ। देउरालीबाट बाइक राखेर 11:35मा हिँडेको थिएँ, अनि नोस्यामपाटी चाहिँ ठ्याक्कै 6 बजी आइपुगेको थिएँ। त्यही हो, 5 5.5 घन्टा जस्तो लाग्यो। फोटो भिडियो बनाउँदै बिस्तारै बस्दै आउँदा पनि बाटो सजिलो छ, विशेष गरेर बिगिनर्सहरूको लागि चाहिँ एकदम राम्रो छ पाँच पोखरीको ट्रेक चाहिँ होइन। मौसमहरू चाहिँ तपाईँहरू मिलाएर आउनुहोस्। अहिले चाहिँ बर्खा समय, कन्टिन्यू पानी परिरहेछ, यस्तो छ यहाँको मौसम चाहिँ, तुवालो लागेछ ठ्याप्पै। म चाहिँ यो पाङसिङ बिसाउने भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ एउटा सानो घर पनि रहेछ। यहाँबाट चाहिँ ओह्रालो ओह्रालो सुरु हुने रहेछ। यहाँ चाहिँ बिसाउने ठाउँहरू बनाइदिएको रहेछ। यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो सुरु भयो। आम्मामा कत्रो मुसा हो, ओह्रालो ओह्रालो सुरु भयो। एक्कासी बोल्दा बोल्दा दौडेर गयो क्या। सायद यो चाहिँ बस्ने ठाउँहरू, ओत लाग्ने ठाउँहरू बनाइदिएको होला। बादलले ट्याप्पै ढाकेको छ। अगाडि बढ्दैछु बिस्तारै बिस्तारै बिस्तारै। लाग्छ होला अझै मलाई 1 घन्टा त लाग्नुपर्ने जस्तो लाग्छ मलाई। एकदम भुलिँदै भुलिँदै हिँडिरहेको हो। कत्रो अजङ्गको ढुङ्गा देखिराख्नु भएको होला। यसको ठ्याक्कै साइडबाट बाटो रहेछ, कता कताबाट बनाएको रहेछ बाटो चाहिँ। म चाहिँ धेरै माथि आइपुगेँ। यो भित्र हुँदै आएको, यताबाट उक्लेर बाटो चाहिँ यस्तो छ। यहाँ फ्लावरहरू फुलिरहेछ पिङ्क कलरको, जुन चाहिँ त्यो पोखरी वरिपरि हुने फ्लावरहरू रहेछ।
यो ट्रेकमा चाहिँ 3 थरीकै बाटो पाउन सकिन्छ, उकालो, तेर्सो अनि ओह्रालो पनि। त्यो भएर चाहिँ आनन्दै हुने रहेछ। मलाई उकालो मात्रै भएन भने अप्ठ्यारो हुन्छ, ओह्रालो मात्रै भएन भने अप्ठ्यारो हुन्छ होइन। त्यो भएर तिनै थरीको बाटो छ। यस्तो छ बाटो चाहिँ, ढुङ्गाहरूको माथि बाटोहरू चाहिँ बनाइएको छ।
म जानुपर्ने चाहिँ यो संरचना ढुङ्गै घारीबाट ऊ माथि घर देखिँदैछ, क्यामेराले देखिसकेको छैन, त्यहाँ माथि पुग्नुपर्ने रहेछ। उक्लिँदैछु लखर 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 लखर। बाटो यस्तो छ, दामी छ ल बाटो चाहिँ। उकालो चाहिँ क्रस गरेर यो दुईवटा घर बनाएको ठाउँमा आइपुगेछु। यहाँ आइपुग्दा चाहिँ पानी पनि पर्न सुरु गर्यो। मौसम चाहिँ फेरि पनि बिग्रियो। माथि चाहिँ मौसम खुल्छ खुल्दैन थाहा छैन। अब यहाँबाट तेर्सो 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 जस्तो छ जस्तो छ। एउटा चाहिँ राम्रै उकालो रहेछ यहाँ नजिकै चाहिँ। अहिले चाहिँ समय कुरा गर्ने हो भने चाहिँ 9 बज्नु लाग्यो, 10 मिनट छ। 7:15मा हिँडेको, 9:15मा ठ्याक्कै 2 घन्टा हुन्छ। अब धेरै छैन कि जस्तो लाग्छ। हेरौँ अगाडि के कस्तो छ, अपडेट गराउँदै लानेछु। भिडियो हेर्दै गर्नुहोस् है त। फुस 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 पानी चाहिँ परिरहेछ। अनि छाता ओढेँ मैले चाहिँ। यहाँनिर दुईवटा घर रहेछ, एकछिन बसेँ, रेस्ट गरेँ। यहाँबाट चाहिँ यस्तो बार लगाएको उकालो देखिरहेको छु मैले। यो उक्लिएर जानुपर्ने रहेछ। जहाँसम्म लाग्छ अब मलाई पोखरी नजिकै छ, यो उकालो क्रस गर्नुपर्ने रहेछ। हेरौँ। फुस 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 पानी पनि पर्न थाल्यो। यहाँ आइपुग्दा चाहिँ अब मेरो यात्राको गन्तव्य चाहिँ आउन लाग्यो जस्तो लाग्यो। ल अगाडि के कस्तो छ अपडेट गराउने छु। यहाँनिर ट्याप्पै फुल फुलेको रहेछ पिङ्क कलरको। म चाहिँ त्यो सिँढी नउक्ली यताबाट घुम्छु है त। मजाले फुलेको रहेछ है यहाँ, यस्तो दामी अरे ट्याप्पै फुलेको रहेछ। यस्तो फुलहरू पोखरी वरिपरि छ अरे। हेरौँ कतिको देख्न सकिन्छ, अपडेट गराउनेछु। भिडियोलाई हेर्दै गर्नुहोस्। ल यो उकालो चाहिँ लौरीबिनाको उकालो रहेछ, क्रस गरेँ है त। त्यस्तो धेरै छैन। यो लौरीबिना चाहिँ धेरै ठाउँ नै देखिन्छ। गोसाइकुण्ड जाँदा पनि भेटिन्छ, मन्दम ट्रेलमा पनि भेटिन्छ। सबभन्दा गाह्रो चाहिँ मन्दम ट्रेलको लौरीबिनाको उकालो चाहिँ। यो त सजिलै छ, अलिकति मात्रै रहेछ। अनि यहाँ चाहिँ अलिकति ओत लाग्ने ठाउँहरू बनाइदिएको रहेछ। हिजो तलबाट देखेको झर्नाको आवाज आइरहेछ, यतै कतै होला है। अब चाहिँ लगभग नजिकै आउनु लाग्यो जस्तो लाग्यो पोखरीहरू। पानी पनि गजबले पर्यो। लौरीबिना क्रस गरिसकेपछि चाहिँ ओह्रालो ओह्रालो देख्दैछु बाटो। हेरौँ के कस्तो छ, इन्जोय गर्नुहोस् ल है त। लौरीबिनाभन्दा तलतिर चाहिँ त्यो घर पनि रहेछ, यहाँ बाख्रा गोठ रहेछ। यो चाहिँ गोठ टुङ्गेर बस्नुभएको होला दाइले। अनि यो वरिपरि ट्याप्पै पिङ्क कलरको फ्लावरै मात्रै छ। यस्तो मन फुरुङ्ग भएको छ मेरो यहाँ आइपुग्दा चाहिँ। दामी घर रहेछ सानो। दाइ नमस्ते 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 है नमस्ते।
हजुर हजुर
के छ अब, कति छ पोखरी आउनलाई?
हजुर आधी घन्टा हजुर बस्नु नि, चिया पिउनु, रेस्ट गर्नु।
कति छ पोखरी आउनलाई अब? ए होइन, चिया खाए
एक्लै घर चाहिँ?
हजुर। घर मेरो उता पूर्व इलाम दाइ, इलाम हजुर।
ए
यहाँ चाहिँ हजुरहरूको घर?
हजुर हो हजुर।
ए गोठ पनि बाख्राहरू छ?
गोठ पनि हजुर, घर पनि हो, गोठ पनि हो।
बाख्रा ए
चिया पिउनु नि हजुर, रेस्ट गर्नु।
होइन, अहिले फर्किँदा दाइ, फर्किँदा के हेरौँ न हेरौँ।
हजुर अझै फर्किने हो तपाईँ? हजुर मौसम यस्तो भयो है तर।
मौसम यस्तो भयो।
हजुर हजुर
अगाडिको भाइहरू कति बजी निस्केको थियो? 4-5 जना भाइहरू निस्केको थियो नि।
तिनीहरूले त्यस्तै भयो कि एक घन्टा जति तिनीहरू निस्केर।
ए देश पुग्यो उनीहरू।
हजुर हजुर
ए यो भोटे कुकुर हो, यो प्योर हो कि के हो?
हो हो, यो प्योर नै हो हजुर हो।
प्योर हो। ए कत्रो रहेछ यो। कति कति महिना भयो के भयो यिनीहरू?
योले त उसले त भयो त्यस्तै 8-9 वर्ष भयो होला नि योले त।
ए उ त्यो छ यो चाहिँ।
योले त अब त्यस्तै भयो 3-4 वर्ष मा हो नि त।
ए माउ हो यो चाहिँ, उसको बच्चा हो कि अर्कै छुट्टै हो यो?
हजुर होइन, यो अर्को यसको बच्चा होइन, अर्काको बच्चा हो।
ए
बस्नु चिया पिउनु हजुर, आउनु
ल हुन्छ हुन्छ। अब खै आज मौसम खुल्ला जस्तो लागेन।
हजुर। पानी त पुरो खत्तम पानी पो पऱ्यो त हजुर, के गर्नु तपाईँ?
यिनीहरूले टोक्नु चाहिँ टोक्दैन।
के भन्दैन के भन्दैन, अब कुरो बुझ्छ नि त यिनीहरूले।
ए आवाज चाहिँ कत्रो रहेछ है।
तेल र बोक्नु टेक्नु नजाने अर्को बाटोले के भन्नु।
ल म चाहिँ यहाँनिर लौरीबिनाभन्दा तल अडि दाइको गोठ रहेछ, घर छ। चिया खाउँ भन्ने हुन्छ, चिया खाएर जानु पऱ्यो है त। भोटे कुकुर रहेछ प्योर रे यो, कस्तो हरामी भुक्दो रहेछ है। चाहिँ 9-10 वर्ष पुगेको रहेछ, अर्को चाहिँ 3-4 वर्ष। नमस्ते। यहाँ चाहिँ दाइ दिदीकोमा चिया खाजा बस्ने ठाउँ पनि छ है त। मजाको हुनुहुँदो रहेछ, डोङहरू हुनुहुँदो रहेछ।
निकै बेर बसेँ, सायद म आज यतैतिर रहन्छु कि भन्ने हो, के हुन्छ हेरौँ। दिउँसो खुल्यो र मौसम खुलेर अनि दृश्यहरू हेर्न पाइयो भने चाहिँ फोटो भिडियो यसो हेरेर अनि घुमेर फर्केर अनि नोसामपाटीतिर झर्छु, नत्र चाहिँ अब आज चाहिँ यतै माथि बस्छु। मौसम चाहिँ एकदम खतम छ, चिसो पनि छ, पानी पऱ्यो नि त, रेनकोट लगाएर हिँडिरहेको छु। अब यहाँबाट चाहिँ 15-20 मिनट लाग्छ अरे, नजिकै रहेछ। हेरौँ, बिहान एकचोटि 7-8 बजी चाहिँ खुलेको रहेछ ठ्याक्कै। अब चाहिँ खुल्छ खुल्दैन हेरौँ, दिउँसो कोही बेला त खुल्दिन सक्छ अथवा बेलुका खुलिदियो भने चाहिँ हेरेर चाहिँ अनि फर्किनु पर्ला। यस्तो छ है त। ऊ माथिबाट आएको यो लौरीबिनाको उकालो क्रस गरिसकेपछि ठ्याक्कै ओह्रालोमा चाहिँ दाईहरूको बाख्रा गोठ र सँगै घर रहेछ। उहाँहरूको चाहिँ यहाँबाट उता गाउँ झर्नलाई चाहिँ 3 दिन लाग्छ अरे सिन्धुपाल्चोकतिर, जुगल गाउँपालिका पर्ने रहेछ। छाता ओढेर लखर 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 लौरीबिना भन्दा तेर्सै तेर्सो लागेर धेरैवटा आइसकेँ। यहाँबाट चाहिँ उकालो थोरै क्रस गरेर फेरि तेर्सो तेर्सो जस्तो देखिरहेको छु। हेरौँ के कस्तो छ। पानी पनि ठुलो त होइन, सिमसिम सिमसिम परिरहेछ, तर यो चाहिँ भिजाउने खालकै छ पानी चाहिँ। अनि यता तल चाहिँ सुन्नु भएको छैन, पानीको आवाज आइरहेछ। यहाँ तल चाहिँ झर्ना छ कि पोखरीबाट झरेको पानीको होला। तलबाट हिजो देखेको थिएँ, खुलेको भए चाहिँ दामी देख्थ्यो क्या। अब झ्याप्पै तुवालो लागेछ, बादल लागेको छ, अगाडि बढ्दैछु। अब जहाँसम्म लाग्छ धेर छैन होला, अपडेट गराउँदै गर्नेछु, भिडियो हेर्दै गर्नुहोस् ल। यो लौरीबिनाको तेर्सो पनि क्रस गरेर ओह्र लौरीबिना क्रस गरेर ओह्र तेर्सो आएर माथि उकालो लागिसकेपछि चाहिँ हेर्नु न, पिङ्क कलरको फ्लावर यति धेरै फुलिरहेछ। अनि यहाँ चाहिँ भित्ताभरि ढुङ्गाहरू चढाएको राखेको देख्न सकिन्छ। सायद यहाँको किंवदन्ती चाहिँ के हो, यति धेरै ढुङ्गाहरू चढाएको छ भित्ताभरि, ऊ माथिदेखि यताभरि, यहाँ पाखाभरि फ्लावरै फ्लावर छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उकालो लखर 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 जाँदैछु। म पनि एउटा चाहिँ थपिदिन्छु है त, सानो थपिदिन्छु ल यहाँनिर। ल मैले पनि एउटा चाहिँ अडाइदिएँ है त। सबै भित्तैभरि चढेर छ, फ्लावरै फ्लावर छ। मौसम यस्तो देख्न सक्नुहुन्छ, पानी परिरहेछ, लाग्दैछु लखर लखर लखर। अहिले चाहिँ ठुलै पऱ्यो पानी, ऊ तलबाट आएको पाखैभरि फुलिरहेछ। जाने चाहिँ यता छ, अब चाहिँ उकालो छैन कि के छ, माने रहेछ है त। यो चाहिँ ट्याक्कै उहाँको चाहिँ यो साइड भयो। फुलहरू यस्तो राम्रो फुलेको छ, हावा पनि हल्का चलिरहेछ, पानी गजबले परिरहेछ, माने छ। अनि यो ठाउँको नाम चाहिँ के रहेछ त? ल पाँच पाेखरी अब नजिकै रहेछ है त, 0 किलोमिटर भनेर देखायो। मानी भनेर राखेर चाहिँ यो ठाउँको नाम चाहिँ, ठाउँको नामै मानी रहेछ, मानेको नामबाट रहेछ। यहाँबाट छिम्ती चाहिँ 12.9 किलोमिटर रहेछ तल। ल अब त आएछ है त, ल जाउँ है त। फाइनल्ली पोखरी आइपुगेँ। चाहिँ हल्का मौसम खुल्दैछ, ऊ पारि झर्नाहरू देखिरहेछ। होटेल आइपुगेँ। मलाई चाहिँ निसामपाटीबाट चाहिँ 3 घन्टा हाराहारी लाग्यो। तपाईँहरूलाई नलाग्न पनि सक्छ। म चाहिँ अब फोटो भिडियो गर्दै गर्दै आएँ बस्दै बस्दै। अनि त्यहाँ पर लौरी बिना क्रस गरिसकेपछि चाहिँ दाइ र दिदीको भेडीगोठ, यो बाख्रा गोठ र घर रहेछ। त्यहाँ आधी घन्टा जस्तो चिया खाँदै बसेँ। त्यसले गर्दा म चाहिँ 3 घन्टा लाग्यो। ल फाइनल्ली डेस्टिनेसनमा आइपुगेँ। यहाँ पनि फ्लावरहरू टन्नै छ, ऊ तल झरनाहरू देखिँदैछ। यहाँ चाहिँ मैले सुरुवातमा दुईवटा होटल भेटाएको छु। अब यहाँ कहाँ बस्ने हो, भोक लागेछ, खानेकुराहरू खानु पर्ला। टन्नै रहेछ होटेलहरू, दुईवटा चाहिँ खुलेको छ अरे भनेर सुनेको थिएँ। है यहाँ चाहिँ गीत बजिरहेछ, मान्छे हुनुहुँदो रहेछ। हेलो नमस्ते हजुर, नमस्ते। के छ, कता बस्नु पाइने हो, के हो? हो म मात्रै हो। हुन्छ ल, फाइनली पोखरी आइपुग्यो है त। पानी पनि ठुलो पऱ्यो, अब यहीँ बस्ने है त।
हेलो गुड मर्निङ, नमस्ते फ्रम पाँच पोखरीको view point. Hello, welcome back to my channel with another new video. अहिले चाहिँ छु म पाँच पोखरीको भ्यू पोइन्टमा। पाँच पोखरीको भ्यू देखाउँछु ल। बिहान चाहिँ ट्याक्क खुलेको छ है, मजाले खुलेको छ बिहान चाहिँ। तल तल चाहिँ खुलेको छैन, पोखरी चाहिँ स्पष्ट देख्न सकिन्छ ल यहाँबाट चाहिँ। अनि ठ्याक्कै पोखरीको माथि छु म चाहिँ। अनि यता चाहिँ विभिन्न हिमशृङ्खलाहरू छ, तर बादलले ढाकेको छ। खुल्छ कि खुल्यो भने चाहिँ म देखाउँछु है त। अनि म बसेको चाहिँ यहाँ भयो यो होटलमा। यहाँनिर चाहिँ दाइहरूको होटल छ, उहाँहरूको चाहिँ तल पनि छ। तपाईँहरू पनि आएर चाहिँ माथि बिहानै उठेर खुलेको भ्यू पोइन्टहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ भ्यू पोइन्टमा बस्न सक्नुहुन्छ। नम्बरहरू चाहिँ म राखिदिन्छु दाइहरूको। म चाहिँ माथि आएर बसेको हो, एकदम दामी छ है। ल हेर्दै जाउँ है त। यहाँ चाहिँ मानेर रहेछ, थोरै माथि जाउँ भनेर हो। दामी छ है, फ्लावरहरू छ यतातिर टन्नै। यहाँतिरबाट नि एउटा फोटो लिउँ है त, कस्तो आउँदो रहेछ है। म चाहिँ फोटो भिडियो गर्ने क्रममा यहाँ माथि छु। यस्तो दामी फ्लावरहरू छ यहाँ चाहिँ। पानी पर्ला जस्तो भयो है त। यो फरक भ्यू पोइन्ट रहेछ त। भ्यू पोइन्टको होटलभन्दा माथि आएर तेर्सो लागेर थोरै ओह्रायो भने चाहिँ अझ गजबको भ्यू पोइन्ट रहेछ। ल चेक गर्नुहोस्, बबाल लाग्दो रहेछ। अहिले चाहिँ म यो पाँच पोखरीको माथि भ्यू पोइन्टमा उभिएर यो भिडियो गरिरहेको छु। एकदम दामी भ्यू पोइन्ट छ यो चाहिँ। यहाँबाट चाहिँ तपाईँहरू पनि आएर चाहिँ फोटो भिडियो टिकटकहरू बनाउन सक्नुहुन्छ। म चाहिँ नजिकैको भ्यू पोइन्ट होटलमै बसेको थिएँ। यहाँ होटलमा बसेको चाहिँ बेलुकीको खाना अनि सुतेको गरेर चाहिँ बिहान चिया पनि दिन्छ। त्यो चाहिँ पर पर्सन 1000 रुपियाँ पर्छ। तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ। यो पाँच पोखरी आसपासमा रहेको सम्पूर्ण होटलहरूमा नै प्याकेजको पर पर्सन 1000 रुपियाँ रहेछ। तपाईँ पनि आउनुहोस्, बस्नुहोस् होइन। अनि भ्यू पोइन्टमा आएर पनि बस्न सक्नुहुन्छ। यहीँ माथि आएर बस्नुभयो भने चाहिँ बिहानैको भ्यूहरू चाहिँ मजाले जतिखेर पनि हेर्न सक्नुहुन्छ। तलबाट चाहिँ आधी घन्टा 45 मिनट लाग्छ हिँडेर आउँदा। पोखरीकै छेउछाउको होटलहरूतिर बस्नुभयो भने चाहिँ, माथि नै आएर बस्नुभयो भने चाहिँ तपाईँहरूलाई सहज हुन्छ है त। ल भ्यू इन्जोय गर्नुहोस् एकछिन। अब पर्फेक्ट सर्ट छ नि यहाँबाट है पोखरीको, अति बवाल फ्लावरै फ्लावर छ तलतिर। यस्तो फास्टमा यता यो साइडबाट बादल आइरहेछ, यो पहाड क्रस गरेर तल पोखरीहरू ढाक्न लागिसक्यो। अब म चाहिँ बिस्तारै बिस्तारै होटलतर्फ फर्किँदैछु। अहिले खुल्यो भने चाहिँ फेरि पनि आउनु पर्ला एकलट। चियाहरू के पनि खाएको छैन, पानीहरू पिउनु पर्ला, चियाहरू पिउनु पर्ला। दामी छ। यहाँ हेर्नु न फ्लावरहरू कति धेरै छ है, दामी छ नि फ्लावरहरू होइन। ल म बसेको टेन्ट चाहिँ यो भयो। यहाँ चाहिँ कपालको लागि दुईवटा टेन्ट छ, बेडहरू टन्नै छ होइन। यहाँ चाहिँ अर्को पनि टेन्ट छ, टेन्टमा पनि बस्न चाहनुहुन्छ भने चाहिँ। उता पर चाहिँ किचनहरू भयो, यस्तो छ। यो चाहिँ चित्रले बनाएको, माथिबाट प्लास्टिकहरू लाउनु भएको छ, कस्तो न्यानो छ क्या यो है। अनि त्यो पानी पर्दा क्या आवाजहरू सर्र आउँछ, सुत्न यस्तो आनन्द आउँछ है। बेडहरू सेयरिङमा हो यो चाहिँ, छुट्टा छुट्टै छ तर चाहिँ। अनि तपाईँहरू कपाल आउनुहुन्छ भने चाहिँ दुईजनालाई चाहिँ छ, यो एउटा भयो। अनि यहाँ बारेर यहाँ छुट्टै पनि बनाउनु भएको छ होइन, थुप्रोजना अट्छ। म बसेको चाहिँ टेन्ट चाहिँ यो भयो, दुईजनाको टेन्ट छ, मजाको छ, कस्तो दामी छ, यस्तो दामी छ कि बवाल छ यो है। यस्तो चाहिँ चेन पनि लाउन मिल्छ। ल फेरि पनि खुलेको छ एकलट, हेर्नुहोस् दामी छ। यहाँ चाहिँ नेपाली फ्ल्याग पनि छ, सानो राख्नु भएको रहेछ। म चाहिँ यो भ्यू पोइन्टमा बसेको छु, पर्फेक्ट पोइन्ट हो यो चाहिँ पाँच पोखरी निहाल्न चाहिँ, जुनसुकै मौसममा पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ खाना बस्नेको सुविधाहरू छ। ल चेक गर्नुहोस् है त। सर थोरै घाम पनि देख्न सकिन्छ। अब यो बर्खाको बेलामा चाहिँ यति घाम देखिनु चाहिँ रेयर नै मानिन्छ। तलको उता पछाडिको चाहिँ यस्तो छ। हजुर दाइ यहाँबाट जानु पऱ्यो दाइ। यस्तो दामी देखिरहेछ। बिहान पनि यत्तिको खुलेको थियो, बादलहरू कस्तो मजाले आइदिरहेछ है। ल चेक गर्नुहोस्, पर्फेक्ट छ है, पर्फेक्ट। यो भ्यू पोइन्टबाट देखिएको दृश्य हो। यो पछाडिको भाग हो, पोखरीभन्दा पछाडिको, जुन चाहिँ यसमा हिमालको रेन्जहरू छ, जुगल हिमालहरू, थुप्रै हिमालहरू देख्न सकिन्छ। ल यहाँबाट चाहिँ म तल झरेँ। अब चाहिँ म तलको पाँच पोखरी महादेव मन्दिर जान्छु, त्यो दर्शन गर्छु। तलको हिजो बसेको बिहान आएर बसेको होटलतिर फर्कन्छु। त्यहाँ मेरो दुईवटा सामान छुटेको छ, सामान लिएर चाहिँ ओह्रालो फर्कन्छु। अति दामी खुलेको छ अहिले चाहिँ। मन्दिरहरू देख्न सक्नु, के अरे पोखरीहरू देख्न सक्नुहुन्छ, बब्बाले खुलेको छ कि। अनि सबभन्दा पर्फेक्ट ठाउँ चाहिँ त्यो माथि है त। मैले बिहान खिचिसकेको छु त्यहाँबाट चाहिँ, धेरै चाहिँदैन मलाई, तलतिरबाट अब खिच्छु। दामी खिचिसकेको छु मैले त्यहाँबाट चाहिँ। म हरेक तिनटै मेरो सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्छु। अति बवाल छ यो चाहिँ। तपाईँहरू भ्यू पोइन्टमा आउनुहुन्छ भने चाहिँ दुईवटा बाटो छ होइन। यो पोखरीकै बिचबाट आउनु सबभन्दा सर्टकट बाटो चाहिँ यो हो। उतापट्टिबाट चाहिँ घुमाउरो पर्छ, तलतिर खासै अब उहाँहरूले पनि दुइटै बाटो देखाइदिनुहुन्छ। मेरो सजेसन चाहिँ सबभन्दा पर्फेक्ट चाहिँ यो पोखरीबाट यता यो कुनामा आएर चाहिँ
यो ढुङ्गाहरू जुन महादेवको मन्दिर भएको छ नि, त्यही कुना साइडबाट आएर यो कुना कुना आएर चाहिँ माथि आएर चाहिँ भ्यू पोइन्टमा उक्लन सक्नुहुन्छ। सबभन्दा बेस्ट बाटो हो यो भ्यू पोइन्टमा उक्लिनलाई। अनि छोटो बेस्ट भन्नाले चाहिँ छोटो छ कि यो बाटो चाहिँ, उताबाट चाहिँ लामो पर्छ क्या, आधी घन्टा 45 बढी मिनट पर्न सक्छ। यताबाट चाहिँ तपाईँहरू म्याक्सिमम् आधी घन्टामा चाहिँ आइपुग्न सक्नुहुन्छ है त। ल झर्दैछु म चाहिँ अहिले पोखरी नजिक नजिक झरेँ। 5वटा पोखरी देख्न सकिन्छ। यहाँ फुलहरू यस्तो दामी फुलेको छ, उतापट्टिको साइडमा चाहिँ अझ दामी फुलेको छ। यो ठाउँ पनि पर्फेक्ट हुनसक्छ फोटोहरू खिच्नलाई चाहिँ। यो साइडहरूबाट म चाहिँ यताबाट झर्दैछु जङ्गलै जङ्गल। बाटो चाहिँ अलिकति चिप्लो छ, दुःख गरिरहेको छु ल फोटो भिडियोको लागि चाहिँ कुन एङ्गलहरू चाहिँ अझ पर्फेक्ट हुनसक्छ भनेर हेर्दैछु। दामी हुनसक्छ उतै माथितिर अझै, तर त्यता माथि चाहिँ अब ढुङ्गाहरू खस्न सक्छ कि भन्ने डर लाग्यो मलाई। त्यहाँ जान्छु एकचोटि, यतातिरबाट हेर्छु है त। यस्तो दामी फुलेको छ है। यो चाहिँ असोज कार्तिकसम्म रहन्छ अरे। तपाईँहरू असोज कार्तिक आउनुभयो भने पनि भेट्नुहुन्छ। हेर्नुहोस् त ल, पर्फेक्ट छैन त। पोखरी पनि देख्नुहुन्छ यहाँबाट फ्लावरहरू सँगसँगै। म चाहिँ यहाँ तल झरेँ, यहाँबाट पनि पर्फेक्ट सर्ट छ है त। तर बादलले ढाक्न लाग्यो, पानी पनि पर्न लाग्यो। अनि म हिँडेको चाहिँ अब यहाँ कुनामा एउटा महादेवको मन्दिर छ, खाली पेट छ, त्यहाँ दर्शन गर्छु। अनि त्यसपछि यो डाँडै डाँडा भएर यहाँनिर होटल छ, त्यहाँ होटलमा जान्छु है त। ल अहिले चाहिँ म यो चाहिँ गणेश कुण्ड, उताको सरस्वती कुण्ड सँगै नै छ। यहाँ चाहिँ म नजिक आइपुगेको छु। यहाँदेखि उता पल्लोपट्टि चाहिँ अनि पाँच पोखरी महादेवको मन्दिर छ, त्यो दर्शन गर्ने। त्यसपछि अनि यता पर गएर पर होटल निस्किने है त। चट्टानी पहाड छ, पिङ्क फ्लावरहरू माथि माथि पनि फुलिरहेछ। हिजो चाहिँ धेरै आइपुग्नु भएको रहेछ, बेलुकासम्म चाहिँ 8जना आइपुग्नु भएको रहेछ बौद्ध। अनि अन्त चाहिँ कता कताबाट हो सोधिनँ मैले। अनि यहाँ छ थुप्रो ठाउँ छ कि यस्तो मुहानहरू छ पानीको चाहिँ, कुण्डहरूको चाहिँ यस्तो चाहिँ, तर थुप्रो छ है। यो चाहिँ अब एउटा मात्रै भयो। यस्तो मुहानहरू चाहिँ टन्नै छ, यसरी बगेको छ।
मुहानहरू यता उक्लिन्छु है त। माथि कुना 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 झरेर सरस्वती कुण्ड र गणेश कुण्डको ठिक्क यता साइडमा आएको छु। उता परको सुरुवातीको होटलबाट चाहिँ लेफ्ट लेफ्ट लाग्दै आउनुभयो भने चाहिँ यहाँ होटेलै होटेल भएको ठाउँमा आउनुहुन्छ। यहाँबाट चाहिँ यहाँ भित्रपट्टि पाँच पोखरी महादेवको मन्दिर छ, त्यो दर्शन गर्न पाउनुहुन्छ। त्यतै जाउँ है त ल। उता परबाट चाहिँ हेर्दै हेर्दै आउनु भने भित्र कुनामा छ यो चाहिँ, यहाँ तल छ है त महादेवको मन्दिर चाहिँ। दर्शन गरौँ, दर्शन गरेर चाहिँ अनि निस्कौँ है त। नमस्ते,
आज यतै हो?
म यतै नि।
कहाँ बस्नु भयो?
अझै कहिले आउनु हो यहाँ?
म अहिले हिजो आएर यो भेटा टालिएको।
ए माथि भ्यू
त्यो भेडा रहेछ।
हजुर।
पोइन्ट बसेको थिएँ।
ए
हजुर।
ए तपाईँ पो हो?
आज फर्किन्छ?
अँ मैले त पाइसकेँ।
खाजा खाँदैछ भयो हामी त।
खानुहोस्, मैले त पाइसकेँ सबै खिच्न मजाले।
हजुर हजुर।
अब यो दर्शन गरेको थिएन,
हजुर,
ए
खाली पेट छ, दर्शन गर्छु।
ल ल ल, आरामले गर्नु।
नुहाउनु सक्यो भने नुहाउँछु नि।
राम्रो खुलेन है आज माथि है।
आज त मजाले खुल्यो।
हामी पनि आयो त एकछिन त
हो बिहान।
आउनु भएको थियो र माथि?
आयो।
ए हो र?
अनि यो भेडा यस्तो जति रहेछ, यो पछाडि छ अहिले, भेडा पछाडि छ।
ए हजुर छ, यहीँनिर छ। हजुरको हो र?
मेरो
ए यहाँ ठ्याक्कै पोखरी यो के अरे सरस्वती कुण्डको यतापट्टि।
हजुर हो।
ए फर्किन्छु दाइ म।
आज फर्किन्छ होला नि तपाईँ? ल ठिक।
ल है त, दर्शन गरेर आउनु पऱ्यो। ल उहाँ चाहिँ अस्तिको पिटाणातिरैबाट भेटेको थियो। महादेवको मन्दिर छ, यो दर्शन गर्छौँ हामी। तपाईँहरू पनि दर्शन गर्नु होला यो भिडियो मार्फत। कस्तो दामी पानी छ ल यहाँ, उहाँहरूले ढाक्यो। यो मन्दिर चाहिँ यता गहिरोमा छ है त। तपाईँहरूले फर्स्ट पटक आउँदै हुनुहुन्छ भने चाहिँ नदेख्नु पनि सक्नुहुन्छ। लोकेसन चाहिँ मैले अगाडि भनिदिइसकेको छु स्पष्ट रूपमा। यो चाहिँ जनै पूर्णिमाको बेलामा चाहिँ लाइन लागेर चाहिँ बस्ने ठाउँ होला। कति पर्फेक्टली बनाएर छ। हाय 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 हाय। ल यस्तो छ है त यहाँको चाहिँ, बसिरहँ जस्तो। नुहाउनु पऱ्यो, अलिकति चोखो हुनु पऱ्यो, अनि मात्रै दर्शन गर्छु। यहाँ नुहाउने ठाउँहरू छ। यसरी फोहोरहरू फालिदिनु भएको छ, यो गर्न चाहिँ एकदम गलत हो। त्यहाँ लगेर फालिदिन्छु। यहाँ पनि कागजहरू रहेछ, यो टिपेर चाहिँ त्यहाँ पर लगिदिन्छु। नुहाउने ठाउँ छ। पानी त अत्यन्तै चिसो होला, सरक्कै पखालिनु चाहिँ पर्यो। पानीको मुहान कत्रो छ यहाँ हेर्नु न। भो यहाँ छ डस्टबिनहरू चाहिँ। ल डस्टबिनमा फालिदिएँ मैले। महिला पुरुषको फरक फरक नुहाउने ठाउँ रहेछ। कुन चाहिँ हो महिलाको? नुहाउनु पऱ्यो है त स्वाट्टै। अब चाहिँ महादेवको मन्दिर दर्शन गर्छु। यहाँ नुहाउने जग्गाहरू छ। यहाँनिर दुईवटा पोखरी बनाइदिएको छ। अनि यो चाहिँ कपडा चेन्ज गर्ने ठाउँहरू भयो। अहिले अघि एकछिन चाहिँ पानी पनि पर्ला जस्तो भएको थियो, अनि धुम्म पनि भएको थियो, अहिले चाहिँ खुल्यो। अब दर्शन गर्छु यहाँ चाहिँ। दर्शन गरेर चाहिँ अनि होटेलतर्फ जाने, त्यसपछि चाहिँ केही खानेकुराहरू खाएर चाहिँ अनि ओह्रालो काठमाडौँ फर्कने है त। यो चाहिँ बन्द रहनेछ जहाँसम्म लाग्छ मलाई, जनै पूर्णिमाको दिन खुल्छ होला। थानहरू रहेछ यहाँभित्र चाहिँ, उतापट्टि छ, मजाले दर्शन गर्न मिल्ने चाहिँ यहाँ रहेछ। यसरी घुम्न मिल्ने रहेछ। यो चाहिँ घुमाउँछु है त। गुम्बाहरू टाँगिएको छ प्रशस्त रूपमा यहाँ चाहिँ। ल मन्दिरहरू पनि दर्शन दामी भयो। अब म चाहिँ लगभग पाँच पोखरीबाट चाहिँ फर्किन्छु होला, होटेलतर्फ लाग्छु। अब चाहिँ मौसम खुल्ने फेरि बन्द हुने भइरहेछ। ल फर्केँ है त। ल यहाँ चाहिँ पाँचवटै कुण्डको चाहिँ पानी चाहिँ निकास हुने ठाउँ चाहिँ यो भयो। यो चाहिँ सुरुमै भेट्न सकिन्छ होटेलहरूबाट छिरिसक्दा नै। यहाँ नि यही पानी गएर तल चाहिँ झरना बनेको छ है त। यहाँ एकछिन बसेर अहिले फोटोहरू पनि खिच्छु म। दामी छ है, अति बवाल छ, कस्तो दामी छ है। यहाँको पानी चाहिँ भरेमा भरेर पनि लान्छु, पिउँदै पिउँदै जाने हो। पाँचवटै कुण्डको पानी हो यो चाहिँ। अनि यहाँ तल गएर चाहिँ उँधो गएर चाहिँ यो चाहिँ झरना बन्छ। त्यो चाहिँ चैत असोज कार्तिकमा चाहिँ तलबाट देखिन्छ। अहिले चाहिँ मौसम बिग्रेको भएर देखिँदैन नि त है। ल एक्ज्याक्ट 11 बज्यो, अब निस्किनु लागेको। यहाँबाट चाहिँ पानी अत्यन्तै ठुलो छ, हिँड्ने बेलामा पानी पर्यो। यो भयो पोखरीको ठ्याक्कै प्रवेशद्वारमा होटेलहरू छ दुईटा। यहाँ पनि छ। अब निस्किने बेलामा पानी पर्यो। यहाँनिर सूचना बोर्ड राखिएको छ। यहाँभित्र चाहिँ के के पर्छ, के के देख्न सकिन्छ, सबै सूचना बोर्ड राखिएको छ। म चाहिँ अब फर्किन्छु। अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ। भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनु होला है। यहाँदेखि उँधोको चाहिँ अब मौसम खुलेपछि दामी देख्थ्यो, झरनाहरू छ यहाँदेखि तल। यहाँदेखि पर होटलबाट उता हिँड्दै गएर चाहिँ परबाट झरनाहरू हेर्ने ठाउँ पनि छ अरे। यो झरी मौसम छ अहिले त अब हेर्ने कुनै औचित्य नै छैन। ऊ तल भेडाहरू चरिरहेको रहेछ। अब निस्किने। अब यो पाँच पोखरीको भिडियो चाहिँ यतैतिर अन्त्य गरिदिन्छु। अर्को भिडियोमा भेटौँ है त। धन्यवाद।